नक्कली सैनिक पोसाकमा डर देखाई बलात्कार गरेको अभियोगमा युवक पक्राउ। नेपाली सेनाको नक्कली पोसाक लगाएर डर देखाई बलात्कार गरेको आरोपमा 5 थरका पदम कुमार तामाङ पक्राउ परेका छन्। 30 वर्षीय तामाङले सहसेनानीको जस्तो पोसाकमा आफूलाई सैनिक अधिकृत बताई विवाहको प्रलोभन दिएर एक युवतीलाई जबरजस्ती करणी गरेका थिए। उनीलाई इलाम नगरपालिका 7बाट चैत्र 31 गते प्रहरीले पक्राउ गरेको हो। जिल्ला अदालत इलामबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। तामाङ यसअघि पनि चोरी, अभद्र व्यवहार लगायतका अपराधमा संलग्न रहेको प्रहरीले जनाएको छ। कवाडी साइकलको साइकल फिर्ता, अमर्यादित व्यवहार गरेका नगर प्रहरी कारबाहीमा। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीमाथि फेरि अमर्यादित व्यवहार गरेको आरोप लागेको छ। बालुवाटारमा कवाडी संकलन गरिरहेका एक मजदुरसँग नगर प्रहरीले साइकल खोसेको घटनाले आलोचना निम्त्याइएको हो। स्थानीयको गुनासोपछि खटिएको प्रहरी टोलीले बिहानै टिन, फलाम, कापी जस्ता सामग्री संकलन गर्दा हुने हल्लाको कारण देखाउँदै साइकल कब्जा गरेको थियो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार इन्सपेक्टर शम्भु विष्ट नेतृत्वको टोलीले कारबाही गर्दा व्यवहार असल नभएको स्वीकार गरिएको छ। पाण्डेले उक्त मजदुरलाई साइकल फिर्ता गरिसकेको र इन्सपेक्टर विष्टलाई कारबाही गर्दै फिल्डबाट हटाइएको जानकारी दिए। नगर प्रहरीको यस्तो व्यवहार पहिले पनि आलोचित हुँदै आएको छ। फुटपाथ व्यवसायी, ठेलागाडा चालक, माग्नेहरू लगायतमाथि पनि नगर प्रहरीले यस्तै अमानवीय व्यवहार गरेको भन्दै पटक पटक सामाजिक र राजनीतिक तहबाट प्रश्न उठ्दै आएको छ। मुगलिन पोखरा सडक विस्तार तीव्र, पश्चिम खण्डमा काम जारी। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक विस्तारको पश्चिम खण्डमा काम तीव्र गतिमा भइरहेको छ। विद्युत पोल र खानेपानी पाइप स्थानान्तरणमा ढिलाइ हुँदा प्रभावित भएको आयोजना अहिले धमाधम अघि बढिरहेको छ। पोखराको सेती पुल, तालचोक लगायत क्षेत्र धुलाम्मै भएका छन्। एसियाली विकास ब्याङ्कको सहयोगमा चीनको यानहुई काइयुन कम्पनीले निर्माण गरिरहेको 38.88 किलोमिटर सडकमा 20 किलोमिटर 6 लेनको हुनेछ। 7 अरब 40 करोड लगायतको यो आयोजना जामुनेदेखि पोखरासम्म पश्चिम खण्डमा पर्दछ। बाँकी खण्ड पूर्वी भागमा पर्दछ। दाङमा 3 बालिकामाथि दुर्व्यवहार आरोपमा एक पुरुष पक्राउ। दाङको कालीमाटी गाउँपालिका 4 का 58 वर्षीय इन्द्रबहादुर पुनलाई 3 नाबालिगमाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। चैत 9 गते पसलमा चकलेट दिएर बालिकालाई फकाई अनुचित व्यवहार गरेको उजुरीपछि उनलाई चैत 12 गते पक्राउ गरिएको हो। अनुसन्धानका क्रममा आरोपितले गल्ती स्वीकार गरेको प्रहरीले जनाएको छ। मुद्दा सरकारी वकिलको कार्यालयमा पठाइएको छ। विमानस्थलमा युवकमाथि दुर्व्यवहार गर्ने 3 प्रहरी हटाइए, अनुसन्धान अघि बढ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक युवकमाथि दुर्व्यवहार गरेको घटनापछि संलग्न 3 जना प्रहरीलाई ड्युटीबाट हटाइएको छ। युएईबाट फर्किएका मोरङ निवासी सञ्जय ओझामाथि प्रहरीले दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि ती सुरक्षाकर्मीहरूलाई हटाइएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनालका अनुसार ती प्रहरीलाई हाल विमानस्थलबाट फिर्ता बोलाएर आवश्यक छानबिन प्रक्रिया सुरु गरिएको छ। भिडियो भाइरल भएपछि प्रहरी संगठनमाथि प्रश्न उठेपछि घटना गम्भीर रूपमा लिएर तत्काल अनुसन्धान अघि बढाइएको खनालले जानकारी दिए। अहिले तिनै प्रहरीमाथि आवश्यक अनुशासन तथा व्यवहार सम्बन्धी छानबिन भइरहेको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप विवरण आउन बाँकी छ।